थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन।
आमाको त्यो चाहिँ एकदमै धेरै याद आयो थियो। आमा एक दुई वर्ष अझै म सङ्घर्ष गरेर हजुरलाई जुन अरूले भनिरहेको छ त्यसमा चाहिँ म प्राउड गर्ने एउटा ठाउँ चाहिँ दिन्छु भनेर।
आदरणीय दर्शकवृन्द, आज भने दुई नेपाली चलचित्र आउटल दफा 219 र अन्जिला चलचित्रको कलेक्सन रिपोर्ट लिएर उपस्थित भएका छौं। त्यसो त यी दुई चलचित्रको 3 दिन र 4 दिनको कलेक्सन निर्माण पक्षबाट सार्वजनिक भइसकेको छ, जहाँ आउटल दफा 219 ले 4 दिनमा 2 करोड 3 लाख र अन्जिलाले मात्र 3 दिनमै 2 करोड 7 लाख कलेक्सन सार्वजनिक गरिसकेको छ। यो भने मात्रै अन्जिलाको 3 दिन यानि कि बिहिबार, शुक्रबार र शनिबार र आउटल दफा 219 को 4 दिन बिहिबार, शुक्रबार, शनिबार र आइतबारसम्मको हो। तर आज यी दुई चलचित्रहरूले बक्स अफिसमा 6 दिनमा पाइला टेकिसकेको छ र आज 6 दिनसम्म आइपुग्दा यी चलचित्रहरूले कति कति कलेक्सन गरे होला त? आफ्नो अनुमान कलेक्सन कमेन्टमा राख्न नभुल्नुहोला। हामी भने यी दुई चलचित्रको अकुपेन्सी, कलेक्सनको एडभान्स बुकिङ र पब्लिक रेस्पोन्सको लाइभ सहित जानकारी दिन गइरहेका छौं। दुई चलचित्रहरू मध्ये कुन चलचित्र उत्कृष्ट लाग्यो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। यही बिहिबारबाट प्रदर्शनमा आएको चलचित्र आउटल दफा 219 को लेखक तथा निर्देशन भने विकी महर्जन रहेका छन्। नवीन गुरुङको डीओपी रहेको फिल्ममा साहिल खानको सम्पादन रहेको छ भने चुल्ठे काजीको एक्सन रहेको छ। स्याडो पिक्चर्स र रेट्रो फिल्म्सको प्रस्तुतिमा तयार भएको फिल्ममा सुशील श्रेष्ठ, शिक्षा संग्रौला, नरेश पौडेल, विशाल पहारी, महेश त्रिपाठी, सानु लुगान, सुमन भण्डारी, हेममान गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। एक्सन तथा सामाजिक मुद्दालाई उठान गरेको यो फिल्मको निर्माताहरू भने अमित अग्रहरी र निशा गडाई रहेका छन्। यो चलचित्रको पनि पब्लिक रेस्पोन्स निकै राम्रो मिलिरहेको छ, तर सुरुवातीको दिनहरूमा भन्दा निकै सो संख्या घटेको छ, तर पाएको सोहरूमा ठिकठिकै अकुपेन्सी देखिन्छ। पहिलो दिन यानि कि बिहिबार 30 लाख, दोस्रो दिन 45 लाख, तेस्रो दिन शनिबार 80 लाख र आइतबार यानि कि चौथो दिन 40 लाख माथिकै कलेक्सन गरेको जानकारी आएको थियो भने सोमबार 20 देखि 30 लाख बराबरको कलेक्सन गरेको अनुमान गरिएको छ। त्यसो त 4 दिनको कलेक्सन सार्वजनिक भइसकेको छ। आजको अकुपेन्सीको कुरा गर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 20% सम्म देखिएको थियो। त्यस्तै नाइट र सोहरू हेर्दा यो चलचित्रले 40 देखि 45% सम्म अकुपेन्सी लिने देखिरहेको छ। अब हलसम्म गएर टिकट काटेर हेर्ने दर्शकहरू पनि उल्लेखनीय रहने भएकाले आज मंगलबार चलचित्रले 20 देखि 30 लाख बराबरको कलेक्सन गर्न सक्ने देखिएको छ। यसरी चलचित्रको 6 दिनको कलेक्सन आँकडाको हिसाबले 2 करोड 60 लाख बराबरको कलेक्सन गरेको जानकारी रहेको छ। त्यस्तै फागुनको 29 गते अर्थात होलीको अवसर पारेर प्रदर्शनमा आएको चलचित्र अन्जिलाले पनि आज 6 दिनमा पाइला टेकेको छ। यो चलचित्रलाई मिलन चाम्सले निर्देशन गरेका हुन् भने निर्मातामा प्रेम कुमार श्रेष्ठ रहेका छन्। यो चलचित्र नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान अन्जिला तुम्बापो सुब्बाको बायोपिक कथामा आधारित रहेर बनेको हो। उनले फुटबल खेल्न गरेको संघर्ष, फुटबल प्रतिको चाहना, घर बाहिर निस्कन गरेको संघर्षदेखि काठमाडौँ आएर राष्ट्रिय टिमको कप्तान बन्दासम्मको कथा फिल्ममा समावेश गरिएको छ। फिल्ममा अन्जिला सहित दयाहाङ राई, प्रेम कुमार श्रेष्ठ, सुनिल थापा, विजय बराल, सिर्जना सुब्बा, मौसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। पूर्णबहादुरको सारङ्गीपछि दोस्रो दर्शक रुवाउने फिल्म अन्जिला हो भन्दा फरक नपर्ला। जे होस्, प्राय नेपालमा जुनसुकै क्षेत्रमा पनि जीवनमा धेरै संघर्ष र उतार चढाव आउने र प्राय नेपालीहरूको जीवनमा अन्जिलाको जीवनी र संघर्ष मिल्ने भएकाले पनि फिल्म हेर्ने दर्शकको आँखा रसाएको छ। यसरी दर्शक रुँदा सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। आजको बक्स अफिसको कुरा गर्दा पहिलो दिन चलचित्रको ओपनिङ कलेक्सन 35 लाख बराबरको कलेक्सन गरेको थियो भने दोस्रो दिन शुक्रबार 70 लाख, शनिबार 1 करोड भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको थियो भने आइतबार 70 लाख र सोमबार यानि कि पाँचौं दिन 55 लाख बराबरको कलेक्सन र यो चलचित्रको पनि 3 दिनको कलेक्सन निर्माण पक्षबाट सार्वजनिक भइसकेको छ। आजको अकुपेन्सी कलेक्सनको कुरा गर्ने हो भने बिहानको सोहरूमा 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 50 देखि 60% सम्म देखिएको थियो। त्यस्तै साँझ र नाइट सोहरूमा 70 देखि 80% सम्म अकुपेन्सी लिने देखिरहेको छ। त्यसैले इस्टिमेट अकुपेन्सी र प्रत्यक्ष हलमा बिक्री भएको टिकटको आँकडा हेर्दा आज मंगलबार यानि कि छैटौं दिन अन्जिला चलचित्रले 40 लाखदेखि 50 लाख माथिकै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी चलचित्रले 6 दिनसम्म आइपुग्दा झण्डै 3 करोड भन्दा माथिकै कलेक्सन गरिसकेको आँकडा देखिन्छ। अझै यो चलचित्रको सो संख्या हेर्दा बक्स अफिसमा धेरै दिनसम्म रहने देखिन्छ। त्यसर्थ यो चलचित्र हिट हुने निश्चित छ भने त्यस्तै दर्शकहरूको साथ पाइराख्यो भने सुपरहिट हुने प्रबल सम्भावना रहेको छ। आदरणीय दर्शकवृन्द, यी दुई चलचित्र मध्ये कुन उत्कृष्ट लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट राख्न नभुल्नुहोला। साथै डेली बक्स अफिस कलेक्सनको जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।